उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको दावी गर्नुभएको छ। आज काठमाडौंमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टले कोरोना भाइरस कोभिड-१९ का कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात ठप्प नभएको बताउनु भएको हो। चीन, भारत तथा तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउन आवश्यक रहेको बताउनुभयो। मान्छेबाट मात्रै नभएर वस्तुबाट समेत कोरोना सर्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ।
केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन। त्यो कति जीवित रहन्छ, के हुन्छ, त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
मन्त्री भट्टले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था भएपछि मात्रै श्वेतपत्र जारी हुने उहाँको भनाइ छ।
यो श्वेतपत्र अहिले आवश्यक छ भन्ने लाग्दैन मलाई, किनभने त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पर्यो भने त्यति बेला हामी श्वेतपत्र जारी गर्छौँ।
बजारमा माग अनुसार उत्पादन हुने सामानहरू एक्कासी माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक रहेको उहाँको दावी छ।